दार्चुला जिल्ला सदरमुकाममा शनिबारबाट 45 दिने कपाल कटिङ सम्बन्धी तालिम सुचारु भएको छ। वाईटनेपाल नामक संस्थाद्धारा दार्चुला जिल्लामा रहेका 9 महिला र 3 पुरुष गरी 12 जनालाई कपाल कटिङ तालिम दिन लागि हो। स्थानीय महिलाहरूले पनि स्वदेशमै केही गरेर देखाउनु पर्छ भन्ने सन्देश दिन कपाल कटाई तालिम दिन लागि स्थानीयले बताएका छन्।
ट्रेनिङ दिइरहेछौँ। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ हामीहरूले केटीहरूलाई अगाडि बढाउने रे यहाँको, अनि हेयर कटिङमा पनि अर्काको नराम्रो सोच भएको गाउँलेहरू मान्छेहरूले नराम्रो सोच्छन् होइन, केटीहरूले हेयर कटिङ गर्छन् भनेर।
को क्षेत्र अनि महिलाहरूले पनि पुरुषको जस्तै व्यवसाय गरेर पनि महिलाहरू पनि अगाडि बढ्न सक्छन् र महिलाहरूले घरको चुलो चौकामा मात्र सीमित नभएर अनि महिलाहरू अगाडि बढ्न सक्छन्।
जिल्ला सदरमुकाममा भारतीय नागरिकहरूले मात्रै कपाल कटिङ गर्ने गरेकाले अब नेपालीहरूले पनि व्यवसाय गर्न सक्छन् भन्ने उद्देश्यका साथ महिलाहरूलाई 45 दिने तालिम दिन लागि आयोजकले बताएको छ।
आयोजना घरेलुबाट भएको छ र सहयोग घरेलुबाट भएको छ। आयोजना हाम्रो वाईट नेपालले गर्नुभएको छ। यसमा 12 जना सहभागीहरू छन्, एकजना प्रशिक्षक। र हाम्रो यो तालिमको उद्देश्य हो दार्चुला जिल्लामा जति पनि हेयर कटिङहरू छन्, सेन्टरहरू छन्, त्यहाँ इन्डियनहरू मात्रै छन्। एकजना मात्रै हामीले बल्ल नेपाली दाइलाई भेटायौँ, उहाँले नै प्रशिक्षक बनाएका छौँ। तर के छ कि त्यो इन्डियनहरूलाई हेयर कटिङबाट हटाएर
सबैले पेसा व्यवसाय गरी अगाडि बढ्न सके हरेक नागरिकको व्यक्तित्व विकास हुनुका साथै सजिलैसँग जीवनयापन गर्न सकिने आयोजकले बताएको छ।